एसईको रिजल्टमा नन ग्रेड आयो अथवा तपाईले ल्याउनु भएको मार्क्समा तपाई असन्तुष्टि हुनुहुन्छ भने अब रिटोटलिङ कसरी गर्ने यो भिडियोबाट प्रोपर तरिका देखाउँदैछु र बताउँदैछु। त्यसको लागि तपाई कुनै ब्राउजरमा आउनुस्, त्यसपछि paymentse.gov.np मा क्लिक गर्नुस्। त्यसपछि यहाँ अनलाइन रजिस्ट्रेसन सिस्टम होममा क्लिक गर्नुस्। त्यसपछि यहाँ हेर्नुस् त, पेमेन्ट फर रिटोटलिङ लेखेको हुन्छ, त्यहाँनिर क्लिक गर्नुस्। त्यसपछि माथिपट्टि तपाईको स्याम्पल नम्बर र तलपट्टि तपाईको जन्ममिति राखेर यसलाई चाहिँ सर्च गर्नुस्। यसरी त्यहाँ क्लिक गरेर सर्च गरिसकेपछि यहाँ सर्चको तलपट्टि तपाईको नामै देखाउँछ, त्यो नामभन्दा तलपट्टि सब्जेक्टहरू देखाउँछ। तपाईले सबै सब्जेक्टको पनि तपाईले रिटोटलिङ गराउन सक्नुहुन्छ र यसरी तपाईले एउटा सब्जेक्टको 500 रुपियाँ लाग्छ। त्यसपछि पे युजिङमा यसरी क्लिक गर्नुस्। यसरी क्लिक गरेपछि तपाईको भाउचर तयार हुन्छ। त्यसपछि तपाईले केबाट तिर्ने, ई सेवा, खल्ती अथवा कनेक्ट आइपिएसबाट तिर्न सक्नुहुन्छ। म अहिले ई सेवाबाट गर्दैछु। यसरी तपाईले चाहिँ त्यहाँ ई सेवामा क्लिक गरिसकेपछि तपाईको ई सेवाको आइडी पासपोर्ट लगाउनु होला। यसरी लगाइसकेपछि तपाईले यसरी कन्टिन्यू गर्नुहोस्। त्यसपछि यहाँ तपाईको टोकन आउँछ, यानि कि ओटिपी कोड। ओटिपी कोड राखेर कन्टिन्यू पेमेन्ट गर्नुहोस्। यसरी कन्टिन्यू पेमेन्ट गरिसकेपछि यहाँनिर यसरी कन्टिन्यू पेमेन्ट गर्नुहोस्। त्यसपछि तपाईको यहाँ भाउचर तिर्नको लागि तयार छ। अब तपाईले यहाँनिर आफ्नो जिमेल लगाउनु होला। जिमेल लगाएर यसलाई चाहिँ जिमेल लगाएर कन्टिन्यू पेमेन्ट गरिदिनुहोस्। यसरी कन्टिन्यू पेमेन्ट गरिसकेपछि फेरि कन्फर्म आउँछ, यसरी कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि यसरी हेर्नुहोस् त, पेमेन्ट भएको यस्तो देखाउँछ। त्यसपछि तपाईले रिजल्ट एनइबीको वेबसाइटमा हेर्न।